रमाइलो मेलम्ची लिएर आए, हुँदैछ चमत्कार। दुई हात जोडी दीपक चालिसेले गर्यो है नमस्कार। नमस्कार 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 अनि हार्दिक स्वागत छ कार्यक्रम रमाइलो मेलम्ची लिएर म दीपक चालिसे उपस्थित भइसकेको छु भने साथमा हास्य पात्रहरू। है ढिला आयो तर कडा आयो।
म अकबरे पनि छु है। अप्सरा म पनि छु है।
म पनि अस्मिता छु है।
हुँदै हुँदैन, म पनि छु।
म बाजे पनि छु है।
हामीहरू तपाईसँग रमाइलो गर्न उपस्थित भइसकेका छौँ। तपाईलाई यस कार्यक्रममा स्वागत छ। यस कार्यक्रममा विभिन्न हास्य व्यङ्ग्यका साथ मुटु चस्कने भावहरू प्रस्तुत गर्ने नै छौँ। यस कार्यक्रम रेडियो मेलम्ची 107.2 मेगाहर्जबाट आउने गर्दछ भने www.radiomelamchi.com बाट पनि संसारका हरेक कुना काप्चा बस्दै उठ्दै सुत्दै उफ्रिँदै पछारिँदै उछिटिँदै जस्तो अवस्थामा पनि सुन्न सक्नुहुनेछ रमाइलो मेलम्ची। यस कार्यक्रम बिहिबार बेलुकी 6 बजेदेखि 6:30 बजेसम्म सुन्दै आइरहनु भएको छ भने पुनः प्रसारण शुक्रबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म सुन्दै आइरहनु भएको छ। अब भने कार्यक्रमको सुरुवातमा एउटा रमाइलो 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 गीत।
सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। बाले भन्नुभयो बे गर्नुपर्छ, भोलि नै केटी हेर्न जानु छ। केटीको घरमा बाह्र गयौँ, बाले भन्नुभयो हामी त आयौँ। बस्नलाई कुर्सी छेउमा ल्याए, मसक्क मस्केर म बस्दो भएँ। खुट्टा नभएको कुर्सीमा परे, उत्तानो टाङ परेर लडे, लाजको मर्दो आपतमा परे। सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। सुन हे साथी मेरो कहानी, मलाई नि आयो झिल्के जवानी। बाले भन्नुभयो बे गर्नुपर्छ, भोलि नै केटी हेर्न जानु छ। केटीको घरमा बाह्र गयौँ, बाले भन्नुभयो हामी त आयौँ। बस्नलाई कुर्सी छेउमा ल्याए, मसक्क मस्केर म बस्दो भएँ। खुट्टा नभएको कुर्सीमा परे, उत्तानो टाङ परेर लडे, लाजको मर्दो आपतमा परे।
यो गीतपछि स्वागत छ कार्यक्रम रमाइलो मेलम्चीमा, साथमा म दीपक चालिसे छु। ए हजुर, तनावै तनाव हुने रहेछ। धन्न बिहे भएको छैन र आनन्द छ, नत्र बेबी मेहेन्दी जान्छ भाँडा माझ्देऊ भनेर तनाव पार्थे होला। धन्न केटा भएर जन्मेछु भगवान, नत्र त जिन्दगीभरि मेकअप गरेरै जान्थ्यो होला। बिचरा विवाह भएका केटाहरू के गर्दै होलान्, कस्तो गर्दै होलान्, चिन्तै चिन्ता छ हजुर। हो, मलाई थाहा छ म नराम्रो छु। कसैलाई केही प्रब्लम छ, केही भन्नु छ? तर नभन, मन कटक्क खान्छ। यो जमानामा म जस्तो सिङ्गल मान्छे भेट्नु भनेको भगवान भेट्नु झैँ हो। अब म घरमा बसौँ कि मन्दिरमा? यति धेरै अङ्ग्रेजी पढियो कि हजुर, यति धेरै पढियो कि, यति धेरै पढियो कि तर के गर्नु, यो टुप्पीलाई इङ्ग्लिसमा के भनिन्छ थाहा नै छैन। पक्कै पनि साला यो मच्छर ससुरालीतिरकै हुनुपर्छ। जति बेला घरमा सुत्यो कि आएर ज्वाइँ मात्र भन्छ। बल्ल बल्ल एउटीसँग लभ परेको थियो हजुर। अरूले थाहा पाउँछन् भनेर गर्लफ्रेन्डको फोन नम्बर ब्याट्री लो लेखेर सेभ गरेको थिएँ। जब उनको फोन आउँछ आमाले मोबाइल चार्जमा हालिदिनुहुन्छ, अनि कसरी पर्ला लभ। साला जिन्दगीमा तास खेल्न बस्यो, खेलाडी भन्दा दर्शक जान्ने हुँदा पारो तातेर आउँछ भन्या। साला उसैको पैसाले खेल्न बस्या जस्तो सिकाउँछ यार। बाइक लाइसेन्स बिना चलाएर जाँदै थिएँ, पुलिसले बाइकको चाबी निकालेर मेरो पछि पछि आइज भन्दै थियो। मेरो पालो गोजीबाट अर्को चाबी निकालेँ, बाइक स्टार्ट गरेँ। अब त मेरो पछि पछि आइज भन्दै टाप कसेँ हजुर। गर्लफ्रेन्ड बनाएपछि लुरे भएर बाँच्न पनि गाह्रो रहेछ हजुर। गर्लफ्रेन्डले हात समाएर हिँड भन्छे, आफूलाई पाइन्ट समात्नु कि उसको हात हजुर। ए है गोली सिसाको, चुरोट मिठो गाँजा मिसाको। ए भगवान, आजको रात खास होस्, मच्छर आसपास होस्, टोक्दा टोक्दै तपाईँको ज्यान खाओस्, भगवान कसम तपाईँलाई निन्द्रा लाग्दै नलागोस्। पाइलट हुँदा प्लेन रोकियो, ड्राइभर हुँदा बस रोकियो, साला जति बलियो भए पनि पोखला चलेपछि छेरपाटी कहिल्यै रोकिएन। अबको क्रममा भने मुटु चस्कने भावहरू। 21औं शताब्दी हो, हो 21औं शताब्दी हो। कसैका बाबा मम्मी यतिसम्म अबुझ हुनुहुन्न अहिलेको परिप्रेक्ष्यमा। हो, कसैको बाबा मम्मी यतिसम्म अबुझ हुनुहुन्न अहिलेको परिप्रेक्ष्यमा। घरमा बिहेको कुरा चल्यो भने पनि उहाँले एक शब्द त जरुरी सोध्नुहुन्छ, नानी बाबु हो, कसैलाई मन पराएको छौ कि? जिन्दगी तिमीहरूले जिउने हो, छौ भने भन, नत्र कुरा अन्तै बढाउनु पर्यो। हो, नत्र कुरा अन्तै बढाउनु पर्यो। तर तिमी यति निष्ठुरी छौ, तर तिमी मायाको ख्यालै गर्दैनौ अनि भन्छौ कि मेरो अन्त त्यस्तो केही छैन, कोहीसँग केही सम्बन्ध छैन। हो, मेरो त्यस्तो कोहीसँग केही सम्बन्धै छैन। तिमीलाई त सबै थाहा हुन्छ, आफूले जिन्दगी बिताउने मान्छेको हर आनी बानी, उसको औकात। हो, तिमीलाई त सब थाहा हुन्छ, आफूले जिन्दगी बिताउने मान्छेको हर आनी बानी अनि उसको औकात। तिमी अझ ऊभन्दा बेटर मान्छे खोज्न थाल्छौ। हो, तिमी ऊभन्दा बेटर मान्छे खोज्न थाल्छौ। उसँग उसको दुःखमा सहारा बन्ने तिम्रो कुनै चाह हुँदैन। ऊ असफल छ। हो, ऊ असफल छ, ऊ कमजोर छ, ऊ अझै स्ट्रगल गर्दैछ। ऊ आफै खुसी छैन भने मलाई कसरी खुसी राख्न सक्छ? ऊ सोच्दै हुन्छ, हो, ऊ सोच्दै हुन्छ। अनि उसलाई छाड्न बाबा अनि मम्मीको सहारा लिन्छौ। हो, अनि उसलाई छाड्न बाबा अनि मम्मीको सहारा लिन्छौ र भन्छौ, बाबा मम्मीले मेरो अन्त्य बिहे फिक्स गरिदिनु भयो। हो, मेरो बाबा मम्मीले अन्त्य बिहे फिक्स गरिदिनु भयो, अब म तिम्रो बन्न सक्दिनँ सरी। हो, अब म तिम्रो बन्न सक्दिनँ सरी। हो, तिम्रो सुरुवातदेखि नै उसँग बिहे गर्ने सोच छैन भने, हो, तिम्रो सुरुदेखि नै उसँग विवाह गर्ने सोच छैन भने तिमीले उसको फिलिङहरूसँग खेल्ने पनि कुनै अधिकार छैन। हो, तिम्रो कुनै अधिकार छैन। एउटा सुमधुर सम्बन्धमा त्यही सम्बन्धबारे बेखबर बाबा आमालाई दोष दिनु तिमी एक प्रकारको अपराधी हौ। हो, तिमी एक प्रकारको अपराधी हौ।
लभ गर्ने बेला लभ गर्छ अनि अपराधी भन्छस्।
यो मुटु चस्कने भाव हामीलाई राजु पुडसाइनेले काठमाडौँबाट पठाउनु भएको थियो। तपाईँ पनि रमाइलो मेलम्चीमा भाग लिन चाहनुहुन्छ भने यसै गरी भाग लिन सक्नुहुनेछ। अब भने एकैछिन बिरालोको रमाइलो रमाइलो रमाइलो।
तिम्रो अस्ट्रेलियाको भिजा आएको होइन? अँ हो त। त्यसो भए एउटा कुरा भनौँ, भन त लौ, मलाई पनि अस्ट्रेलिया लगेर छोडिदेऊ न। मलाई पनि अस्ट्रेलिया लगेर छोडिदेऊ न। टुन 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 टुन। स्टुडेन्ट भिजामा नभए नि डिपेन्डेन्टमै लगिदेऊ न। टुन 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 टुन। हे, मलाई पनि अस्ट्रेलिया लगेर छोडिदेऊ न। स्टुडेन्ट भिजामा नभए नि डिपेन्डेन्टमै लगिदेऊ न। Sydney Victoria New South Wales जहाँ भए नि पुऱ्याएर छोडिदेऊ न। Sydney Victoria New South Wales जहाँ भए नि पुऱ्याएर छोडिदेऊ न। भन त लौ के गर्छौ गएर अस्ट्रेलिया, भन भन लौ के गर्छौ गएर अस्ट्रेलिया। भाडामा जाउँला टिलिक्क टल्काउला, भाडामा जाउँला टिलिक्क टल्काउला। मलाई पनि अस्ट्रेलिया लगेर छोडिदेऊ न। स्टुडेन्ट भिजामा नभए नि डिपेन्डेन्टमै लगिदेऊ न। अस्ट्रेलिया त मलाई पनि जान मन लाग्छ। भाडा मस्कारै चम्कारै भए डलर छाप्न मन लाग्छ। लौ अस्ट्रेलिया त मलाई पनि जान मन लाग्छ। भाडा मस्कारै चम्कारै भए डलर छाप्न मन लाग्छ। किन जानु पर्यो अस्ट्रेलिया, तिमी नेपालमै बस। देशमै केही गरी खान्छु भने आफ्नो कम्मर कस। किन जानु पर्यो अस्ट्रेलिया, तिमी नेपालमै बस। देशमै केही गरी खान्छु भने आफ्नो कम्मर कस। भन त लौ के गर्छौ गएर अस्ट्रेलिया, भन भन लौ के गर्छौ गएर अस्ट्रेलिया। भाडामा जाउँला टिलिक्क टल्काउला, भाडामा जाउँला टिलिक्क टल्काउला।
यस्तो पाराले कहिले देश उम लाग्ने हो? गधा नुहाएर गाई हुँदैन, भाइ मोटाएर दाई हुँदैन, जाँड रक्सी अनि अमृत उस्तै उस्तै हो नानी, भट्टी पस्दैमा बाहुन राई हुँदैन। यस्तै यस्तै रमाइला रमाइला हास्य व्यङ्ग्य प्रस्तुत गर्दा गर्दै समय गएको पत्तै भएन। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ।
जसले कार्यक्रम रमाईलाे मेलम्ची सुनेर साथ दिनुभयो तपाईहरूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रम रेडियो मेलम्ची 107.2 मेगाहर्जबाट आउने गर्दछ भने www.radiomelamchi.com बाट पनि प्रत्येक हप्ताको बिहिबार बेलुकी 6 बजेदेखि 6:30 बजेसम्म भने पुनः प्रसारण शुक्रबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म सुन्न सक्नुहुनेछ अनि तपाईँ कार्यक्रममा पनि भाग लिन सक्नुहुनेछ। अब भने यो रमाइलो गीत छोड्दै म दीपक चालिसे बिदा हुन्छु। रेडियो मेलम्ची 107.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
व्यापार गर्न धन छैन, विदेश जाने मन हैन। व्यापार गर्न धन छैन, विदेश जाने मन हैन। सुक्को नि छैन गोजीमा, सधैँ नै कामको खोजीमा। घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को। मलाई परिराछ चर्को, मलाई परिराछ चर्को, परिराछ चर्को, मलाई परिराछ चर्को। व्यापार गर्न धन छैन, विदेश जाने मन हैन। सुक्को नि छैन गोजीमा, सधैँ नै कामको खोजीमा। के गरौँ काम भनी दसतिर धाए, गोलभेडा ला भने गोलभेडै लाए। ओ के गरौँ काम भनी दसतिर धाए, गोलभेडा ला भने गोलभेडै लाए। बन्द र हडतालले गोलभेडा कुहियो, बन्द र हडतालले गोलभेडा कुहियो। पैसा कमाउने सपना तुयो, घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को। मलाई परिराछ चर्को, मलाई परिराछ चर्को। व्यापार गर्न धन छैन, विदेश जाने मन हैन। खेतबारी जम्मै बैंकमा धितो, बैंकबाट ल्याए पैसाको बिटो। हो खेतबारी जम्मै बैंकमा धितो, बैंकबाट ल्याए पैसाको बिटो। बर्ड फ्लूले मर्यो कुखुरा त जम्मै, बर्ड फ्लूले मर्यो कुखुरा त जम्मै। 10 लाख रुपैयाँ 10 दिनमै झ्वाम्मै। घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को। मलाई परिराछ चर्को, मलाई परिराछ चर्को। व्यापार गर्न धन छैन, विदेश जाने मन हैन। सुक्को नि छैन गोजीमा, सधैँ नै कामको खोजीमा। घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को, घरमा सधैँ झर्को फर्को। मलाई।
परिसक्यो चर्को, मलाई परिसक्यो चर्को, परिसक्यो चर्को, मलाई परिसक्यो चर्को। व्यापार गर्न धन छैन, विदेश जाने मन हैन, सुक्को नि छैन गोजीमा, सधैँ नै कामको खोजीमा।
सिस्टम छैन यो देशमा, युवा जति सबै विदेशमा।
नभनेको कोही सुन्छ, त्यही भएर मन रुन्छ।
युवाहरूलाई नलगाउ छेउ, नलगाउ छेउ, नलगाउ छेउ।
युवाहरूलाई नलगाउ छेउ, गरी खान देऊ हामीलाई, गरी खान देऊ, गरी खान